हेलो नमस्ते सबैजनालाई, धरानीको सुपर ट्याक्सीमा सबैजनालाई स्वागत छ। तपाईहरुले मेरो युट्युब च्यानल जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ र अझै पनि बढ्ने क्रम छ, अझै पनि तपाईहरु मसँग जोडिने क्रम जारी रहेको छ। तर अब कस्तो भिडियो हाल्छ यसले, कस्तो भिडियो बनाउँछ भन्ने कुरा हो हैन। सबैजनालाई भिडियो नै राम्रो होस्, अलिकति कन्टेन्ट राम्रो होस् अनि चाहिँ हेर्छु भन्ने हुन्छ नि त। मेरो त्यस्तो खालको खतरा कन्टेन्टहरू त छैन, तर पनि म आज चाहिँ कपन गुम्बामा आइपुगेको छु। के हो हेर्नु न, मेरो कलरै मिलाउन आउँदैन, यस्तो मान्छेले कसरी चाहिँ भिडियो बनाउने होला होइन। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कपन गुम्बामा आज आइपुगेको छु फाइनली होइन। अनि यो कस्तो दामी लागेको मलाई, यहाँ देख्न सक्नुहुन्छ यो भवन यस्तो खतरा छ। अनि अर्को कुरा त तपाईहरुलाई देखाउनै छ क्या साथीहरू, अब तपाईहरुलाई देखाउँछु म कपन गुम्बाबाट काठमाडौँ कस्तो देखिन्छ त भन्ने कुरा। यहाँ सरररररररर हेर्नुहोस् त कस्तो खतरा देखिएको, ल हेर्नुहोस् त, आमामामामा राम्रो छैन त साथीहरू, कस्तो दामी देखिएको क्या, दामी देखिएको छ। ओह प्लेन नि अझै सुनमा सुगन्ध भइरहेछ क्या साथीहरू। वहाँनिर खै त यहाँ त देखिएन, उहाँ प्लेन कुदिरहेछ तर त्यो प्लेन चाहिँ मैले देखिनँ। ठिक छ, मलाई प्लेन देख्नु छैन, मेरो घरकै टाउको माथिबाट प्लेन उड्छ होइन। तर यहाँ हेर्नुहोस् न, यो तलको भ्यू हेर्नु त कस्तो खतरा, आमामा। ल तपाईहरुलाई म यो देखाउनु मन थियो क्या साथीहरू, काठमाडौँमा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले त पक्कै देख्नु भएको छ होला, तर पनि यहाँ चाहिँ आएर यो दृश्य हेर्नु भएको छैन होला क्या। यो गुम्बा हो उतापट्टि पछाडिको। अनि मेरोमा चाहिँ फोन आएर डिस्टर्ब भयो क्या साथीहरू, एकछिन फोन नआइदिए हुन्थ्यो भन्ने कुरा हो। अनि त्यस पछाडि यो माथि छ यो गुम्बा, यो उहाँ माथि होइन, मेरो गाडी त्यहाँ छ, म कस्टमर लिन आएको, मेरो गाडी चाहिँ उहाँ छ, एकछिन पर्खिनुहोस् है भन्नुभयो। अनि त्यही भएर चाहिँ म यहाँ भिडियो बनाउँछु भनेर म यहाँ टक्क आएको। म यहाँबाट एउटा फोटो पनि खिच्न चाहन्छु, टुक्लुक ल एउटा फोटो खिचेँ मैले होइन। ल हेर्नु त कस्तो खतरा सिन देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई म यस्तै यस्तै भिडियो ल्याउने छु आगामीको दिनहरूमा भन्न चाहन्छु। अहिलेको लागि एकैछिन बन्द गरेँ है त म।